जान लाग्नु भइसक्यो, खुसीले एकदम नाच्नु हुँदैछ घर जाने खुसीले। 17 18 ओ दाइ अरे यो पोलोको।
दाइ हेर्नु।
गुड मर्निङ गाइज है। हाम्रो दाइ चाहिँ आज छुट्टीमा जानु लाग्नु भइरहेछ होइन। आज भन्नाले भोलिको टिकट काटेर आज चाहिँ अबुधाबी गएर साथीहरूसँग हल्का बुढो रमाइलो गरिवरी जाने अरे। अनि पुरा रेडी गरेर सामान होइन, लगेज सगेज यहाँनिर यत्रो 20 केजीको लगेज बोकेर बुढो मान्छे जानु लागेका छन्। अब खानासाना खाएर होइन, अनि सबैजनाले सामान पठाएको छ, मैले चाहिँ पठाइनँ। अब मसँग अहिले पैसा पनि छैन होइन। कहाँ पूर्व दाइ पुग्दैन पूर्व होइन, काठमाडौँसँग मात्रै हो, काठमाडौँ उसको गोर्खा हो दाइको घर होइन। के गर्नु पठाएर पनि कामै छैन होइन। अनि भात बनाइँदैछ। अनि आजदेखि चाहिँ मेरो फेरि ड्युटी छ यो रिलिभरको, तर अब यो चाहिँ अलिकति लामै हुन्छ होला, 10, 15, 20 दिन जति। त्यहाँनिर चाहिँ पहिलाकै पार्कमा गइन्छ, ड्युटी गरिन्छ, आइन्छ, त्यस्तै हुन्छ जस्तो लाग्दैछ मलाई। अनि आज चाहिँ बुढोहरू पार्कमा गएर होइन हल्का पार्टी सार्टी हान्ने भन्दै थियो, मलाई पनि जाउँ भन्दै थियो। मेरो ठ्याक्कै ड्युटी परिदियो उता होइन, ड्युटी परिदियो। अनि ड्युटी परिसकेपछि अब जानै पऱ्यो ड्युटी, यस्तो कुरामा होइन हान्नै पऱ्यो। मेरो चाहिँ बिहानको 11 बजीदेखि बेलुकाको 11 बजीसम्म हो लगभग। आइपुग्दाखेरि 11 10 15 हुन्छ, 10 चाहिँ हुन्छ। अनि बुढोहरू चाहिँ गएर ट्याक्क बिबिक्यूहरू बनाएर होइन यताउति बनाएर खाने सल्लाह गर्दै रहेछ। अनि बुढोहरूले यहाँ म्यारिनेट सेरिनेट गरेर राखेका छन्, ट्याक्कसँगले मासु म्यारिनेट सेरिनेट गरेर है राखिराख्नु रहेछ। अनि अहिले चाहिँ हामीले भात सात दाल पकायौँ होइन, भात दाल पकाएर अब दाइसँगै खान्छु म। अनि लगेर पनि जान्छु भरेको लागि, किनभने भरे राति अब उतै खाएर आउँछु। अनि यहाँ ड्याममा सुत्दिने मात्रै हो, स्ट्यान्डिङ ड्युटी हुन्छ होइन, अब स्ट्यान्डिङ गर्नुपर्छ, यताउति हिँडिराख्नुपर्छ होइन, गलिन्छ। अनि म चाहिँ आएर दाइहरूलाई डिस्टर्ब पनि हुन्छ होइन, अरू बेला अब त्यही त हो, आउनु बित्तिकै झ्याम्मै ढलिदिनु पऱ्यो भन्ने सोचिरहेको छु मैले होइन। अब हेरौँ के हुन्छ। दाइले चाहिँ पुरा अब यहाँ माल सामानहरू थन्को मुन्को गर्दै हुनुहुन्छ। दाइ यो कति दिरामको जुत्ता अरे? यो पोलोको कि कुनको?
200।
200 दिरामको जुत्ता। आमा, बबाल छ, बबाल गाइज, बबाल। पोलो एसएन ओरिजिनल जस्तै हो, ओरिजिनल नै हो लगभग, टुर्की, मेड इन टुर्की रहेछ होइन। बबाल छ यार, बबाल छ, बबाल छ गाइज, बबाल है। मैले पनि तर किन्नु त किनेको थिएँ होइन अस्ति। मेरो चाहिँ अर्कै छ, मेरो चाहिँ जोर्डान, के अरे जोर्डान, त्यो पनि कपी नै हो, तर अलिकति महँगै खालको कपी हो नेपालको भन्दा चाहिँ। ए के हो, थाल भाँडा पनि राखिदिरहेको छ त बुढोहरूले त। मेरो माल चाहिँ यहाँ छ है गाइज, मेरो माल चाहिँ यहाँ छ जोर्डान। हेरौँ ल, हेरौँ ल, हेरौँ ल, यस्तो छ है गाइज मेरो चाहिँ होइन। मेरो नि बबाल छ नि दाइ, हेर्नु ओ दाइ, ठिक छैन?
नाइकको।
ए बबाल छ नि होइन, तर अलिक कपी हो यो होइन, ओरिजिनल त होइन, तैपनि नेपालमा पाउने कपी भन्दा यो चाहिँ धेरै राम्रो हो।
मेरो पैसा कति जम्मा भएछ?
ए दाइको डलर हेरौँ त लु, डलर दाइले डलर राखेको छन् होइन, कति जम्मा हो भन्ने छन् होइन। ए जोर्डान जोरबान यसको पैसा दिनुपर्ने छ,
यहाँ देखाउनु, यहाँ देखाउनु।
न यो राखौँ। यो पनि यो चाहिँ मेरो कुद्ने जुत्ता होइन, यो चाहिँ मेरो कुद्ने जुत्ता, तर कुद्नु सकेकै छुइनँ क्या, मेरो खुट्टाहरू अलिकति उ भएर। दाइको डलर पैसा कति भएछ घर जाँदासम्म गनिदिउँ दाइ, कति रहेछ भने नि यहाँ गाइस, 1 रुपियाँ, 2 रुपियाँ, 3 4 5 6 7 होइन 8 9 10 11 12 13 14 15 16 17 18 19, धेरै त रहेछ, 20 21 22 23, 23 रुपियाँ, 24, एक एकको 24 रुपियाँ होइन, 24 रुपियाँ। यो पनि आएछ 23 रुपियाँ, लु 23 रुपियाँ एउटा दुईवटा, यो चाहिँ 50 50 फिल्स हो है। 25 26 27, यो चाहिँ 25 25 फिल्स हो। यो 25 25 50 हुन्छ, अनि यो 50 गर्दा 28, 29, 30, 31, फेरि 1, 32, 33, 34, 35, 35.50। बुढोले 35.50 अहिलेसम्म डलर चाहिँ यत्तिकै त झोलामा यत्तिकै राखेको रहेछ क्या। आम्मा के हो सब यो झोला पनि लिएर जानु लाग्नु है क्या नेपाललाई। ग्यालेक्सी A05 दाइले आइफोन किन्ने भन्ने हुन् त के भएर बुढो मान्छे। 37, 37.5, 38, 38।
बिहे गर्नु जानु ला मान्छे अनि आइफोन किनेर हुन्छ।
ल आउँदाखेरि चाहिँ ट्याक्कसँगले बिहे गरेर आउनु पऱ्यो है दाइ, अरू चाहिँ यस्तै हो। बिहे भन्दा टिकाटालो गर्ने हो नि, टिकाटालो लाउने हो।
अँ घर बस्दा लगायो
के एउटा मात्रै छ त अनि के गर्नु,
डबल बी छ।
डबल हो बुढो मान्छेले। ल thank you मेरो दाइ। ल खान्द्राङ खुन्द्रुङ बुढोले निकाल्दैछन्। यस्तै छ अब बुढो मान्छेलाई होइन बिदाई हानिदिनु पऱ्यो भरे हल्का बिदाई हान्यो भने के अब यस्तै हो, खानासाना खाने अनि बुढोलाई गइसकेपछि मेरो अनि ड्युटी जाने बेला हुन्छ। सो गाइस है यस्तै छ। अब ड्युटीमा चाहिँ म अब धेरै मोबाइल चलाउँदिनँ, मोबाइल चलायो भने गाह्रो हुन्छ।
कति बजी? कति बजी?
भर्खर अहिले 7 बज्दैछ नि दाइ, 7 अनि 9 बजी होइन त, अनि 9 बजे 9:30 बजी आइपुग्छ।
अँ तरकारी पकाउनु एक घन्टा लाग्छ त अनि।
अनि पकाउँ न अनि छिटो। ल
भात हेर त डढ्यो, भात डढ्यो।
ओ म्याकडोक्स भात डढो, सिटी लाग्दैन फेरि।
मार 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 भात डढिसक्यो त।
लुगा नै फेरि डढेको बनायो भने भरे लाउँदाखेरि गिद्दी हुन्छ। भात डढेछ यार गाइस। दाइ बसाइदिउँ दाइ, हेर्नु
अँ अँ हुन्छ, तेल हालेर त्यसमा।
पर्खेन तात्योस् न त। आजलाई यति नै गाइस है, अब भोलि अर्को भ्लगमा भेटौँ सबैजना। यस्तै हुन्छ होइन, ड्युटी आएको आएको त्यति साह्रो म चाहिँ फेरि बाहिर साहिर यताउति घुम्नु निक्लिँदिनँ पनि, त्यस्तै हो। बाहिर साहिर भिडियो बनाउनु पनि मिल्दैन त्यति साह्रो। के गर्छन् हौ बुढो मान्छे, प्याज छ नि त हौ। पुस्नुको लागि हो यो
भोको छमेको दिएको कपडा हो क्या,
भुपू गर्लफ्रेन्डले दिएको कपडा।
हेटौँडा बस्दाखेरिको कपडा हो क्या, मायालु पहिलाको हेली किन राख्न यार।
बिजोग भएछ दाइलाई। सो गाइस है हाम्रो दाइ चाहिँ जान लाग्नु भइसक्यो, खुसीले एकदम नाच्नु हुँदैछ घर जाने खुसीले। बवाल ड्रेसअप हानेर बुढो मान्छे आज तेरिका। बुढोको चाहिँ सामान यहाँ छ एउटा, यो एउटा। ल बुढोलाई चाहिँ ल बुढो मान्छेलाई चाहिँ अब छोड्नु जाँदैछु म है।
त्यो टी सर्ट त्यसैले पठाइदिएको हो क्या, कस्तो बमिटोको जस्तो भएको वाकको लागेको
के अरे दाइ यो तपाईँको पर्फ्युमले हो क्या दाइ?
होइन, पर्फ्युम होइन, पर्फ्युम मिठो छैन।
पर्फ्युमले जस्तो लाग्यो मलाई नि, मेरो पनि टाउको दुख्यो। लाग्यो लाग्यो गाइस, यहीँ राख्ने दाइ लाग्यो। यो ब्याग पनि यहीँ राख्नु। ल ल गाइस है,
मोजा चाहिँ कालो नभए सेतो लाउनु पर्ने भएर भएछ।
ठिक छ। वाइट। हामी चाहिँ लुलुतिर हल्का दाइले पैसा निकाल्ने अरे जाँदैछौँ।